दर्शकवृन्द, 6 महिनामा वैदेशिक व्यापार 10 खर्ब नाघ्यो, आयात निर्यात दुवैमा उल्लेख्य वृद्धि। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालको कुल वैदेशिक व्यापार 10 खर्ब 81 अर्ब रुपियाँ नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको विवरण अनुसार यस अवधिमा आयात र निर्यात दुवैमा उल्लेख्य वृद्धि देखिएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात 14.18 प्रतिशतले बढेको छ। यस अवधिमा 9 खर्ब 39 अर्ब 2 करोड 28 लाख 83 हजार रुपियाँ बराबरका वस्तु आयात भएका छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा आयात 8 खर्ब 22 अर्ब 37 करोड 5 लाख 46 हजार रुपियाँ रहेको थियो। निर्याततर्फ भने अझै सकारात्मक सुधार देखिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यात 43.76 प्रतिशतले वृद्धि भई 1 खर्ब 42 अर्ब 1 करोड 80 लाख 16 हजार रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको यही अवधिमा निर्यात 98 अर्ब 78 करोड 92 लाख 47 हजार रुपियाँ मात्र थियो। यद्यपि व्यापार घाटा अझै उच्च नै छ। यस अवधिमा व्यापार घाटा 10.15 प्रतिशतले बढेर 7 खर्ब 97 अर्ब 48 लाख रुपियाँ पुगेको छ, जबकि अघिल्लो वर्षको 6 महिनामा घाटा 7 खर्ब 23 अर्ब 58 करोड रुपियाँ थियो। भन्सार विभागका अनुसार कुल वैदेशिक व्यापार 17.36 प्रतिशतले वृद्धि भएको हो। साथै आयात निर्यात अनुपातमा पनि सुधार देखिएको छ। गत वर्ष 8.32 गुणा रहेको आयात निर्यात अनुपात यस वर्ष घटेर 6.51 गुणामा झरेको छ, जसलाई निर्यात वृद्धिको सकारात्मक सङ्केतका रूपमा हेरिरहेको छ।